हामी सबैजना मिलेर फेरि परमेश्वरको उपस्थितिमा है यो वचनलाई हामी सिक्नेछौँ। विशेष गरी हामीले प्रकाशको पुस्तकमा भएको सातवटा मण्डलीहरूलाई हामीले हेर्दैछौँ अनि हामीले पाँचवटा मण्डलीहरूको बारेमा अलरेडी हेरिसकेका छौँ। आज हामी छैटौँ मण्डलीमा प्रवेश गर्नेछौँ। अनि सर्वप्रथम यहाँहरू सबैलाई स्वागत छ। आज हामी भाग 28मा छौँ है। हामीले यो सुरु गरेको 28औँ हप्ता भइसकेको छ अनि निरन्तर नबिराइकन हामीले वचनलाई गहिरोसँग अध्ययन गर्न पाएका छौँ र आज पनि परमेश्वर आफ्नो वचनद्वारा हामीसँग फेरि बोल्नुहुनेछ। हामी आफैलाई तयार गर्नेछौँ र हामी आज चाहिँ प्रकाशको पुस्तक 3 अध्यायको 7 देखि 13 पदमा भएको फिलाडेल्फियाको मण्डलीको विषयमा हामी हेर्नेछौँ। तपाईँहरूले मसँगै प्रकाशको पुस्तक 3 अध्यायको अनि त्यसको 7 पददेखि तल 13 पदसम्म हामी यो खण्डलाई पढ्नेछौँ पहिलो एकपटक सुरुमा, त्यसपछि अनि हामी अगाडि बढ्नेछौँ। हुन्छ, यहाँहरूले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, आफ्नो बाइबलमा पनि हेर्न सक्नुहुन्छ। म पढ्नेछु। अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। मलाई तिम्रा कामहरू थाहा छ। हेर, मैले तिम्रा सामुन्ने ढोका खुल्ला राखिदिएको छु जो कसैले थुन्न सक्दैन। तिमीसँग थोरै शक्ति छ भन्ने मलाई थाहा छ, तापनि तिमीले मेरो वचन पालन गरेका छौ र मेरो नाउँ इन्कार गरेका छैनौ। हेर, शैतानको सभाघरका यहुदी नभए तापनि यहुदी हौ भनी झुटा बोल्नेहरूलाई म आएर तिम्रा चरणमा ढोग्न लाउनेछु र तिमीलाई म प्रेम गर्दछु भन्ने तिनीहरूलाई बुझाइदिनेछु। तिमीले धैर्यको मेरो वचन पालन गरेका हुनाले तिमीलाई परीक्षाको त्यस बेलादेखि म बचाउनेछु जो पृथ्वीमा वास गर्ने मानिसहरूलाई जाँच गर्न सारा संसारमा आउनेवाला छ। म चाँडै आइरहेछु। तिमीसँग जे छ त्यसलाई पक्रिराख र तिम्रो मुकुट कसैले लिने छैन। जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउनेछु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा मेरा परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरका सहरको नाउँ अर्थात् यरूशलेम लेख्नेछु, जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँदछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। आमेन। है, यो वचन पढाइ सुनाइमा हामीमाथि प्रशस्त परमेश्वरको अनुग्रह भएको होस्। हामीले फिलाडेल्फियाको मण्डलीलाई प्रभुले दिनुभएको सन्देशलाई आज यस ठाउँमा पढेका छौँ अनि अत्यन्तै है शक्तिशाली मेसेज हामी यहाँ देख्छौँ। हामी अलिकति अब फिलाडेल्फियाको मण्डलीको बारेमा अनि यसको भौगोलिक, यसको भनौँ न एउटा यो सहरको धार्मिक अवस्था, यो मण्डलीसँग सम्बन्धित भएका विषयवस्तुलाई हामी हेर्नेछौँ। फिलाडेल्फियाको मण्डलीले चाहिँ इतिहासको 1751देखि 1900 है अथवा 19औँ 2000 शताब्दीको समयसम्म, 1900 शताब्दीसम्मको समयलाई यसले चाहिँ प्रतिनिधित्व गरेको छ। अनि एउटा यो फेजलाई, यो 1751देखि 1900सम्मको समयकाललाई हामीले हेऱ्यौँ भने मण्डली इतिहासमा मण्डली जागृति भएको समय भनेर हामी बुझ्छौँ है। मण्डलीमा परमेश्वरले आफ्नो आत्माद्वारा मानिसहरूलाई विभिन्न दर्शन र बोलावट दिनुभएर उहाँको सेवाको निम्ति अत्यन्तै शक्तिशाली रूपमा, विशेष गरी मिसनको क्षेत्रमा है, मिसनरी मुभमेन्ट यो शताब्दीमा, यो 1751देखि 1900को बिचमा चाहिँ एउटा मिसनरी मुभमेन्ट सुरु भएको थियो। त्यसकारण त्यो समयलाई यो मण्डलीले प्रतिनिधित्व गरेको हामी पाउँदछौँ। हरेक मण्डलीले एउटा एउटा समयकाललाई, एउटा एउटा है, एउटा एउटा मण्डली इतिहासको एउटा एउटा समयकाललाई त्यसले ओगटेको छ भनेर हामीले हेर्दै आएका थियौँ। फिलाडेल्फियाको मण्डलीले 1751देखि 1900 सम्मको समयलाई यसले समेटेको छ। सो त्यो समयमा के के भए भन्ने कुराहरू हामी अहिले त होइन, नेक्स्ट विकमा अलिकति हामी त्यसलाई यहाँको पद अनुसार हामी तुलना गरेर हेर्ने नै छौँ है। अनि अहिलेको यसको मोडर्न नाम चाहिँ अब त्यति बेला फिलाडेल्फिया भनेर चिनिन्थ्यो प्राचीन नाम भने, अहिले चाहिँ अलाशहिर भनेर चिनिन्छ। अलाशहिर चाहिँ टर्की, जति पनि यो सातैवटा मण्डली छ एसिया माइनरमा भएको मण्डली अहिले चाहिँ टर्की भन्ने देशमा यो सहरहरू पर्छन् है। तिनीहरूको नाम चाहिँ चेन्ज भएको छ, मोडर्न नेम चाहिँ अलिकति फरक छ। अलाशहिर भनेर टर्कीमा भएको सहरलाई चाहिँ फिलाडेल्फियाले देखाउँछ, जनाउँछ है। हामी यसरी यो मण्डलीको बारेमा छोटो कुरा बुझ्छौँ। अब यो सहर चाहिँ थियाटिरा सहर चाहिँ सरी यहाँ थियाटिरा नै भएछ, यसमा चाहिँ हामीले पर्गामम, ओके पर्गामम है, थियाटिराबाट फिलाडेल्फिया सहर चाहिँ थियाटिराबाट 27 माइल पर थियो। ओके, थियाटिराबाट यो पर 27 माइल टाढा रहेछ। यस पुस्तकमा उल्लेख भएका सहरहरूमध्ये फिलाडेल्फिया सबैभन्दा सानो सहर थियो। जुन सातवटा सहरहरूको नाम हामीले पढ्यौँ, स्मर्ना होइन, एफिसस, पर्गामम, थियाटिरा, सार्डिस, फिलाडेल्फिया अनि अब पछि हामी लाउडिकिया हेर्छौँ। यो सातवटा सहरहरू चाहिँ अब मण्डलीको नाम चाहिँ सहरको नामसँग जोडिएको छ। अनि त्यसमा चाहिँ सबैभन्दा सानो सहर चाहिँ हामी फिलाडेल्फियाको सहरलाई हामी पाउँछौँ। त्यति ठुलो जनसङ्ख्या नभएको, त्यति धेरै जमिन अथवा भनौँ न ल्यान्ड नभएको सहरको रूपमा हामी यो सहरलाई पाउँछौँ। अब फिलाडेल्फियाको सहर चाहिँ पर्गाममका राजा अट्टालस फिलाडेल्फस दोस्रो, यो नाम है, पर्गाममको जुन राजा छ अट्टालस फिलाडेल्फस दोस्रो, पहिलो होइन दोस्रो, ऊद्वारा लगभग BC 140मा, 140 है, येशू आउनुभन्दा 140 वर्ष पहिलेको कुरा है BC, उनको भाइ युमेनियसको नाउँमा निर्माण गरिएको थियो। हेर्नुहोस् है, आफ्नो भाइ युमेनियसतर्फ भएको प्रेमको चिन्ह स्वरूप यो सहर स्थापित गरिएको थियो। यसैले यो सहरको नाम फिलाडेल्फिया, फिलाडेल्फियाले के देखाउँछ? ग्रिक भाषामा फिलोस भनेको लभ, लभ होइन, ब्रदर लभ भन्छ नि, ब्रदरहुड, भाइ भाइको बिचमा भएको प्रेम, भातृप्रेम। हामी बाइबलमा भातृप्रेम भन्ने शब्द पाउँछौँ। हेर्नुहोस् त, भाइको प्रेमको चिन्ह स्वरूप जुन अट्टालस फिलाडेल्फस भन्ने पर्गाममको राजा थियो, उसले आफ्नो भाइलाई गरेको प्रेमको चिन्ह स्वरूप उनले यो सहरलाई निर्माण गरेका थिए 140 BC मा। त्यही भएर यसको नामै फिलाडेल्फिया राखियो। फिलाडेल्फियाको अर्थ हुन्छ भातृप्रेम, भाइ भाइको बिचमा हुने प्रेम है। बाइबलमा अलग अलग प्रेमहरूको कुरा हामी पाउँछौँ। अगापे है, डिभाइन लभ भनिन्छ। त्यसपछि फिलोस अथवा फिलिया मिन्स चाहिँ ब्रदर लभ भनिन्छ, ब्रदरहुड लभ भनिन्छ। अनि त्यसपछि इरोस भनिन्छ होइन। त्यो अलग अलग प्रेमहरू हामी पाउँछौँ। अनि यो नामै त्यहाँबाट आएको छ। अनि नयाँ नियममा चाहिँ यो जुन भातृप्रेम भन्ने शब्द छ, यो शब्द चाहिँ करिब 6 पटक हामी चलाएको पाउँछौँ, 6 पटकसम्म है। अब यो पदहरू हामी एकचोटि हेर्नेछौँ, किनभने अलिकति हामीले यो बुझ्यौँ भने अझै हामीलाई सजिलो पर्छ। अब रोमी 12:10 पदमा यहाँनिर पावलले के भन्दैछन् हेरौँ है त। हामी रोमी 12 अध्यायको 10 पदमा तपाईँहरूले पनि टिपेर राख्न सक्नुहुन्छ, जुन भातृप्रेम है, भातृप्रेमलाई बुझाउनको निम्ति यहाँनिर पदहरू हामी पाउँछौँ। भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, आफूलाई भन्दा बढी अरूलाई आदर गर। हेर्नुहोस् त, यहाँ भातृप्रेम भनेको छ, भातृप्रेमसँग एकअर्कालाई प्रेम गर, यो आज्ञा दिएको छ हामीलाई है। हामीले हाम्रा दाजुभाइहरूलाई प्रेम गर्नुपर्छ। कस्तो प्रेम? भातृप्रेम। पहिलो थेसलोनिकी 4 अध्यायको 9 पदलाई पनि एकचोटि पढिहालौँ हामी। तर भाइहरूप्रतिको प्रेमको विषयमा, यस यहाँ भनिएको छ, भाइहरूप्रतिको प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एक अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ। हेर्नुहोस् त, यहाँ पावलले भन्दैछन् कि हामीले पाएको शिक्षा नै के को विषयमा छ? लभ इच अदर है, एकअर्कालाई प्रेम गर्ने विषयमा। Because he loved first है। उहाँले हामीलाई पहिले प्रेम गर्नुभयो, उहाँले हामीलाई पहिला सिकाउनु भयो के गर्नुपर्छ भनेर। Then he commanded us to love each other. अरूलाई प्रेम गर्नुपर्छ भने उहाँले आज्ञा दिनुभयो। हिब्रू 13:1 लेखिएको छ, भातृ प्रेम बनिरहोस्, बनिरहोस् भनिएको छ है। भातृ प्रेममा हामी बढिरहनु पर्ने कुरा, एकअर्कालाई प्रेम गर्ने कुरामा बाइबलले के भन्छ, एकअर्कालाई प्रेम गर्ने कुरामा बाहेक अरू कुनै कुरामा तिमीहरू ऋणी नहौ भनेको छ है। हामी चाहिँ प्रेम चाहिँ गरिरहनु पर्यो र त्यसको ऋणी जस्तै भएर हामी तिर्नु पर्यो। प्रभुलाई पनि हामीले त्यसरी नै प्रेम गर्नुपर्छ है, अगापे प्रेम। र मानिसहरूलाई हामीले अलग अलग किसिमका प्रेमहरूको विषयमा हामी पाउँछौँ। पहिलो पत्रुस 1:22 पनि यो पदहरू एकचोटि हामी पढौँ होइन, अब धेरैवटा पद भए पनि पढ्नु उचित छ। अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कालाई गहिरो प्रेम गर। हेर्नुहोस् त, पत्रुसले यहाँ स्पष्ट भन्दैछन्, हामी नयाँ पारिएका, चोख्याइएका, शुद्ध तुल्याइएका मानिसहरूले अब अरूलाई घृणा गर्ने, अरूलाई बदला लिने, अरूसँग दुश्मनी मोल्ने, मनमुटाव राख्ने, त्यो हामीलाई आज्ञा दिएकै छैन। हाम्रो लागि आज्ञा नै यही छ कि एकले अर्कालाई गहिरो प्रेम गर भनेको छ। अनि अन्तिममा दोस्रो पत्रुस 1:7 पदमा भक्तिमा भातृ स्नेह र भातृ स्नेहमा प्रेम थप, प्रेम थप। हेर्नुहोस् त, यो पदहरूले यहाँ हामी कतिवटा पद पाउँछौँ, 1 2 3 4 5, अनि एउटा प्रकाश अघि हामीले पढेको 3 अध्यायमा है। सो 6 ठाउँमा नयाँ नियममा कुन प्रेमको विषयमा बताइएको छ? फिलोस, फिलोस है, भातृप्रेम गर भनेर आज्ञा दिएको छ। हामी अझै अगाडि बढौँ, नेक्स्ट स्लाइडमा हेरौँ। यो सहरलाई भूकम्पले धेरै नै सताउँथ्यो, त्यसैले यो सहर भूकम्पको सहर भनी प्रचलित थियो है। यो सहरमा धेरै भूकम्प जान्थ्यो, फिलाडेल्फियाको सहरमा। त्यो सहरको नामै हो भूकम्पको सहर, भूकम्पको सहर है। कतिवटा हुन्छ नि देशहरू, जापानलाई हामीले हेऱ्यौँ सबैभन्दा बढी भूकम्प जाने जापानलाई पनि हामी पाउँछौँ। पहिले चाहिँ भूकम्पद्वारा पुरै जापान ध्वस्त भएको, तर अहिले चाहिँ अब जापानमा यस्तो यस्तो घरहरू, बिल्डिङहरू बनाइन्छ है, त्यहाँ 8-9 रेक्टरसम्मकोलाई त्यसले थाम्न सक्छ भन्ने कुराहरू त्यो सिस्टममा त्यो घरहरू बनाइएको छ, भूकम्प प्रतिरोधात्मक है। अनि यो सहर पनि धेरै भूकम्पले नष्ट भएको, दुईपल्टसम्म धेरै क्षति पुग्यो, तर सन् 17 चाहिँ ध्वस्त नै भयो रे सहर, ध्वस्त नै भयो है, जब हामी इतिहासमा हेर्छौँ। अनि फेरि सम्राटले सहरलाई बनाए, तर पछि बनाइसकेपछि जुन मान्छेहरू छरपष्ट भएन, अरू देशहरूमा गएर उनीहरू बास बस्न थाले। कति चाहिँ अब होइन, अब डरले गर्दा नै आफ्नो देशमा आउन मानेन, कतिले आफ्नो परिवार गुमाए, सम्पत्ति गुमाए, फेरि त्यस्तै नहोस् भनेर उनीहरू चाहिँ आफ्नो देशमा फर्किन चाहँदैनथे। सो याद गर्नुहोस् है, यसरी चाहिँ यो सहर धेरैचोटि भूकम्पद्वारा नष्ट भएकोले गर्दाखेरि फेरि अब मानिसहरू चाहिँ देशमा फर्किन नमानेको अवस्था। अहिले हाम्रो नेपालबाट थुप्रो मानिसहरू अरू देशमा कामको सिलसिलामा जान्छन्, अनि देशमा भएको गरिबी, देशमा भएको विद्रोह, देशमा भएको राजनीतिक अस्थिरता, अनि यो भूकम्पको कुरा छ नि, कतिवटा जिल्लामा चाहिँ गइ नै रहन्छ भूकम्प है, हरेक वर्ष नै भूकम्पले नेपाललाई पनि सताएको छ। त्यो सबै कारणले गर्दा मान्छे चाहिँ, अनि इभन नेपालीहरू पनि अरू देशमा पुगेकाहरू चाहिँ नेपालमा बरु घुम्न आउने भन्छन्, बरु यसो मुस्ताङ जाने, पोखरा जाने, कता कता जाने, जोमसोम जाने, तर बस्न चाहिँ नआउने भन्ने प्रकारको एउटा मेन्टालिटी अहिले नेपालीहरूले बनाएको हामी पाउँछौँ। खास गरी अहिलेको यङ्गस्टर्सहरूलाई हेऱ्यो भने नेपालमा उनीहरू बस्न चाहँदैनन्। किन भन्दाखेरि धेरै यावत कारणहरूमध्ये एउटा चाहिँ भूकम्प पनि हो। 2015मा धेरै नष्ट भयो नेपाल है, हामीलाई थाहा छ भूकम्पले गर्दा। त्यसपछि पनि वर्षै पछि क्षति पुर्याइरहेको छ। यो सहरको पनि अवस्था यस्तो छ है, अलिकति हामीलाई पिक्चर आओस् भनेर। अब यो सहरको धार्मिक अवस्थाको कुरा गर्दाखेरि चाहिँ के छ भन्दाखेरि धेरै मन्दिरहरू निर्माण गर्नुको साथै थुप्रै चाडपर्वहरू चाहिँ यहाँनिर सुरु गरिएको थियो है।
धेरै मन्दिरहरू बनाइने, निकै मूर्ति पूजालाई प्राथमिकता दियो। यो चाहिँ मूर्ति पूजाको केन्द्र थियो र यसलाई सानो एथेन्स पनि भनिन्थ्यो अरे। सानो एथेन्स भनेको अर्थ बाइबलमा एथेन्स सहरमा पाउल गए अनि त्यहाँ चाहिँ धेरै मूर्तिहरू देख्दा उनी व्याकुल भए। अनि त्यहाँ गएर उनले दर्शन शास्त्रीहरूसँग कतिवटा कुराहरू गरे, येशूको बारेमा बताए नि। हो, फिलाडेल्फियाको सहरमा भएको मूर्तिहरू, त्यहाँको मन्दिरहरू देख्दाखेरि चाहिँ मानिसहरूले यसलाई सानो एथेन्स नै भनेर भन्ने चलन रहेछ है। यसले यही कुराको सङ्केत गर्छ कि ठुलो सहर एथेन्सका जस्तै दर्शनशास्त्र, धर्म र अनैतिकता फिलाडेल्फियामा थिए। हेर्नुहोस् है, एथेन्समा के थियो? दर्शनशास्त्रीहरू थिए, फिलोसफरहरू थिए, धेरै धार्मिक कुरामा मानिसहरू फँसेका थिए, रीतिरिवाज है, विभिन्न किसिमका सांस्कृतिक कुराहरूमा उनीहरू गाभिएका थिए। अनि जहाँ मूर्ति पूजा हुन्छ त्यहाँ अनैतिकता 101% हुन्छ। याद गर्नुहोस्, जहाँ मूर्ति पूजा छ त्यहाँ अनैतिकता हुन्छ, इमोरालिटीका कुराहरू, खास गरी व्यभिचार र मूर्ति पूजा यो दुईटा सँगसँगै जाने पाप हो है, सँगसँगै हुने पाप हो। अनि यस्तो किसिमको एउटा अनैतिकताले भरिएको सहरमा परमेश्वरले आफ्नो मण्डलीलाई खडा गर्नुभएको थियो ताकि नैतिकताको जीवन, पवित्रताको जीवन अनि एकमात्र सत्य प्रभुमा विश्वास गरेर जिउन सकुन् भन्ने उद्देश्यले। अब अर्को यहाँको अलिकति भौगोलिक हेर्दाखेरि है, फिलाडेल्फियामा अति नै मलिलो जमिन थियो जसले धेरैलाई धनी बनायो। हेर्नुहोस् है, परमेश्वरले हरेक सहरमा केही न केही सुन्दरता राखिदिनु भएको हुन्छ। गएको हप्ता हामीले गएको समयमा जुन हामीले सार्डिसको मण्डलीको बारेमा, सार्डिसमा चाहिँ सुनको खानी थियो अरे, सुनको माइल्सहरू थियो है, अनि त्यहाँ गएर सुनहरू निकालिन्थ्यो। अब कति ठाउँमा फलामको खानी हुन्छ, कति ठाउँमा चाँदीको हुन्छ, कति ठाउँमा पेट्रोल हुन्छ, ग्यास हुन्छ, कोइला हुन्छ है। यहाँ चाहिँ जमिन राम्रो भएकोले गर्दा धेरै राम्रो दाखबारीहरू, धेरै अङ्गुरका होइन, एउटा भनौँ न राम्रो बारीहरू त्यहाँ हुने गर्थ्यो, जसले गर्दा मानिसहरूको एउटा इन्कम सोर्स त्यहाँबाट जेनेरेट भएर मानिसहरू चाहिँ धनी भएको कुराहरू हामी पाउँछौँ। अब ग्रिक भाषा र संस्कृति अन्य प्रान्तहरूमा पुर्याउने मार्ग यही सहर थियो। हेर्नुहोस् है, ग्रिक भाषा र संस्कृति एकदमै अरू ठाउँहरूमा पुर्याउने बाटो क्या, यो बाटो थ्रु है, through this land Greek language अनि ग्रिक कल्चर चाहिँ एकदमै स्प्रेड भएको रहेछ, त्यहाँ फैलिएको रहेछ त्यो ठाउँहरूमा। यसैले ख्रिस्टले यो मण्डलीलाई ढोका खुल्ला राखिएको बारेमा सन्देश दिनुभएको छ। हामीले हेऱ्यौँ नि होइन, अघि नै पढिसक्यौँ सुरुवातमै, हेर मैले तिम्रो अघि एउटा ढोका खुल्ला राखिदिएको छु भन्नुभयो नि, त्यो कुन कन्टेक्समा आएको छ देख्नुभयो तपाईँले? जहिले पनि हामीले किन यो भौगोलिक होइन, यहाँको धार्मिक यो सबै कुराहरू पढ्छौँ ताकि मेसेज त्योसँग रिलेभेन्ट भएको हुन्छ, त्योसँग सम्बन्धित छ है। अब यहाँबाट चाहिँ ग्रिक भाषा र संस्कृति फैले जस्तै परमेश्वरले आत्मिकी क्षेत्रमा चाहिँ अब यहाँबाट नै के फैलाउनु हुँदैछ? आफ्नो मण्डलीलाई अथवा आफ्नो सुसमाचारको कामलाई, आत्मिकी कुरालाई पनि उहाँले अब यही मण्डलीबाट अझै फैलाउनुहुन्छ भन्ने कुरा हामी देख्छौँ। अनि अघि मैले भने नि ढोका खुल्ला राखिदिएको छ। यो 1751 देखि 1900 शताब्दीको बिचमा यति धेरै मिसनरिजहरूले राष्ट्र राष्ट्रमा गएर चर्चहरू इस्टाब्लिस गरे, अर्फनेजहरू, चिल्ड्रेन होमहरू होइन, विभिन्न किसिमका मर्सी मिनिस्ट्रीहरू उनीहरूले गरे। यही मुभमेन्टको समयकामा हो यो भएको चाहिँ ढोका खुल्ला, यस है, सुसमाचारको ढोका उहाँले खुल्ला राख्नु भएको छ भनेर येशूले यहाँनिर भन्दै हुनुहुन्छ। यो सहरमा पनि यहुदीहरूले क्रिस्चियनहरूलाई ज्यादै खेदो गरे। रोममा गई शहीद बनेर मर्नु अघि क्रिस्चियनहरूका अगुवा इग्नेसियस भनेको एकजना अगुवा त्यो समयको, फिलाडेल्फिया भएर गए र पछि त्यहाँका मण्डलीहरूलाई पत्र लेखे। है, इग्नेसियसले जुन पत्र लेखेका छन्, उनले लेखेको पत्र चाहिँ यही फिलाडेल्फियाको सहरमा भएर गएपछि त्यहाँ बसेर उनले पत्र लेखेको कुराहरू हामी पाउँछौँ। एउटा होइन मण्डलीलाई बलियो बनाउनको निम्ति उनले पत्र लेखेका छन्। अब 14औं शताब्दीतिर चाहिँ इस्लाम धर्मावलम्बीहरूले यो सहरलाई आफ्नो अधीनमा ल्याउँदा केही क्रिस्चियनहरू मात्रै त्यहाँ थिए। पछि गइसकेपछि के भयो, क्रिस्चियनहरू त्यति धेरै पाइँदैन के। समस्या चाहिँ यही हो, जुन यो सातवटा मण्डलीहरू छ, यी मण्डलीहरूको कतिवटाको अस्तित्व नै मेटिसकेको अवस्था छ है। तर फिलाडेल्फियाको चाहिँ केही क्रिस्चियनहरू चाहिँ छन्, केही क्रिस्चियनहरू, किन यो टर्की भनेको त धेरै जस्तो अहिले चाहिँ त्यहाँ मुस्लिम्सहरू बढी हामी पाउँछौँ। अनि यो देशमा पनि उनीहरूले आफैलाई जोगाएको है, आफैलाई उनीहरूले प्रभुको निम्ति स्थिर गरेको हामी पाउँछौँ। किन इस्लाम धर्मावलम्बीहरूले धेरै इसाईहरूलाई सताउने गर्छन्। अनि यहाँनिर धेरै त्यो सतावट चर्को अवस्थाले गर्दा धेरै चर्चहरू चाहिँ पतन भएर गएको, डिस्ट्रोय भएको कुराहरू हामी पाउँछौँ है। अब यहाँ ठुलो स्तम्भ थियो यो सहरमा पनि, त्यसैले ख्रिस्टले जित्नेहरूलाई परमेश्वरको मन्दिरको एउटा स्तम्भ, एउटा पिल्लर बनाउने प्रतिज्ञा उहाँले गर्नुभएको छ। अनि यो कुराले चाहिँ उनीहरूको स्थिरतालाई देखाउँछ, स्थिरतालाई है। पिल्लर, जहाँ जुन घर पिल्लरमा होइन बसालिएको हुन्छ, जुन छत त्यो बलियो हुन्छ। पहिला पहिला चाहिँ पिल्लर सिस्टमको घर हुँदैन थिए, वाल सिस्टमको हुन्थ्यो, अनि त्यो त्यति बलियो हुँदैन थियो, त्यो कमजोर हुन्थ्यो। तर पिल्लर सिस्टमको घरलाई बलियो भनिन्छ। अनि यसले चाहिँ हाम्रो विश्वासको स्थिरतालाई पनि यसले देखाउँछ है। हामी विश्वासमा यो पिल्लर खडा भए जस्तै हामी बलियो र स्थिर हुनुपर्छ प्रभुमा भन्ने सन्देश चाहिँ यसले देखाउँछ। सो फिलाडेल्फियाको मण्डलीलाई जब हामी हेर्छौँ, प्रभुको नजरमा एक सिद्ध मण्डली चाहिँ यो मण्डली हामी पाउँछौँ है। अब हामी पछि यो मण्डलीभित्रको पत्रमा लेखिएका सन्देशहरू हेऱ्यौँ भने हामी बुझ्छौँ फिलाडेल्फियाको मण्डलीलाई कुनै कम्प्लेन छैन है, कुनै कम्प्लेन छैन, कुनै गुनासो छैन यसुको। उनीहरू एकदम पर्फेक्ट मण्डली, एकदम प्योर मण्डली। त्यही भएर प्रभुले भन्नुभयो कि म तिमीलाई स्तम्भ बनाउँछु भनेर उहाँले भन्दै हुनुहुन्छ है। अब हामी परिचयतर्फ जानेछौँ। यो मण्डलीलाई प्रभुले दिनुभएको परिचय के छ त? फिलाडेल्फियाको मण्डलीलाई येशूको परिचय है। सबैभन्दा पहिले आउने पार्ट भनेको इन्ट्रोडक्सन हो है। कसरी येशूले आफैलाई फिलाडेल्फियाको मण्डलीमा इन्ट्रोड्युस गर्नुहुन्छ त? 3 अध्यायको 7 पदमा हामी देख्छौँ। अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्ने छैन र जसले थुन्छ कसैले खोल्ने छैन। आमेन। प्रभुको परिचय कति सुन्दर छ, हेर्नुहोस् त यो मण्डलीलाई है, गजबको परिचय उहाँले दिनुभएको छ। हामी आज परिचयका कुराहरूमा आज फोकस हुनेछौँ, त्यसपछि हामी फेरि बिस्तारै अरू हप्ताहरूमा हेर्दै जानेछौँ है त। येशू ख्रिस्टले आफ्ना तीनवटा विशेष गुणहरूलाई बताउनु भएको छ यो मण्डलीको लागि। तीनवटा विशेष गुणहरू छन् है। पहिलो चाहिँ के छ? उहाँ कस्तो हुनुहुन्छ? पवित्र हुनुहुन्छ है। He is Holi, पवित्र, पवित्र, पवित्र प्रभु। दोस्रो चाहिँ उहाँ सत्य हुनुहुन्छ। यस, उहाँ चाहिँ सत्य प्रभु हुनुहुन्छ, हाम्रो प्रभु सत्य हुनुहुन्छ। अनि तेस्रो चाहिँ दाउदको साँचो भएको मानिस उहाँ चाहिँ है, दाउदको साँचो। अब यो दाउदको साँचो भएको मानिस भनेपछि यसले हामीलाई है उतातिर पुरानो नियमतिर लिएर जान्छ। दाउदको साँचो के हो त? गजबको है भित्री रहस्य यो भित्र लुकेको छ। अधिकार, अधिकार मण्डलीमाथि प्रभुले राख्नुभएको अधिकारलाई यो साँचोले देखाउँछ। हामी हेर्नेछौँ है, यो तीनवटा कुरालाई याद गर्नुहोस् है त। अब पहिलो कुरा चाहिँ प्रभु येशू ख्रिस्ट कस्तो हुनुहुन्छ भनिएको छ? उहाँ पवित्र हुनुहुन्छ। यस, येशू पवित्र हुनुहुन्छ। बाइबलले हामीलाई चिनाएको येशू चाहिँ पवित्र येशू हुनुहुन्छ प्रिय है। हामी यो कुरामा स्योर हुन सक्छौँ, किन बाइबलले हामीलाई यो येशूको बारेमा बताउँछ।
अब ईश्वरीय गवाईद्वारा पवित्र भनिएको छ येशूको बारेमा। जब हामी लुका 1 अध्यायको 35 पद पढ्छौँ, हामी येशूको पवित्रताको विषयमा एउटा डिभाइन होइन, एउटा ईश्वरीय गवाई आएको छ स्वर्गदूतबाट। हेर्नुहोस् त, म यसलाई पाठ गर्नेछु। लुका 1 अध्यायको 35 पद। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र, यस पवित्र अर्थात् परमेश्वरका पुत्र कहलाइनुहुनेछ। आमेन। यो प्रभु है, हाम्रो प्रभु चाहिँ पवित्र हुनुहुन्छ भनेर उहाँको जन्मको समयमा नै यो कुरालाई माथिबाट डिक्लेयर गरिएको थियो। उहाँले म पवित्र भन्नु भएन, हैन, पहिला चाहिँ स्वर्गले उहाँलाई पवित्र भन्यो। त्यसकारण त हामी उहाँलाई आराधना गर्छौँ, किनभने हाम्रो प्रभु चाहिँ पवित्र हुनुहुन्छ। स्वर्गले यो गवाही दिएको छ है। स्वर्गदूतले भन्दैछन् कि उहाँ चाहिँ पवित्र हुनुहुन्छ भन्ने शब्द उहाँको लागि चलाइएको छ। दोस्रो चाहिँ उहाँ चाहिँ यस पृथ्वीमा जीवन जिउँदाखेरि पापरहित जीवन बिताउनु भयो। येशूको पापरहित जीवनलाई हामी जब हेर्छौँ बाइबलमा, उहाँ कति पवित्र हुनुहुन्छ भन्ने कुरा वचनले हामीलाई सिकाउँछ। हिब्रू 4 अध्यायको 15 पदलाई म एकचोटि पाठ गर्नेछु हामी सबैको लागि। तपाईँले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ, नत्र भने मलाई सुन्न सक्नुहुन्छ। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। आमेन। हेर्नुहोस्, प्रभु पापरहित हुनुहुन्थ्यो। पहिलो चाहिँ उहाँको विषयमा स्वर्गले गवाही दिँदैछ कि जो जन्मन लाग्दै हुनुहुन्छ उहाँ पवित्र आत्माबाट जन्मिने कारणले पवित्र हुनुहुन्छ। मानवीय पाप उहाँमा, उहाँको ब्लडमा छैन, उहाँको जीवनमा कुनै पापको है कुनै पनि एक अंश पनि छैन भन्ने कुरा स्वर्गले गवाही दिँदैछ भने दोस्रो चाहिँ उहाँको लाइफ, उहाँको जीवनी हामीले अध्ययन गर्यो भने उहाँ ब्लेमलेस हुनुहुन्छ, कुनै किसिमको पाप नभएको प्रभु हुनुहुन्छ। यद्यपि थुप्रै परीक्षाबाट उहाँ जानुभयो, हामीले सामना गर्ने सबै परीक्षा येशूले सामना अलरेडी गरिसक्नुभयो, but still sinless, still blameless. Yes, that is our Christ. आमेन। उहाँ हाम्रो प्रभु हुनुहुन्छ जसलाई हामी आराधना गर्छौँ, जसको गवाही हामी बाँड्छौँ, मानिसहरूलाई भन्छौँ येशू मात्रै सिद्ध हुनुहुन्छ, येशू मात्रै आराधनाको योग्य हुनुहुन्छ, उहाँ मात्रै योग्य हुनुहुन्छ। किन भन्छौँ? किनभने उहाँको लाइफ हेर्नुहोस् न, कसैले पनि उहाँलाई है तिम्रो यो गल्ती छ भनेर एउटा पनि मानिसले उहाँको 33.5 वर्षको जीवनमा भन्न सकेन। एउटा रोल मोडल उहाँ हुनुहुन्छ। पहिलो पत्रुस 2:22 पद पनि, पहिलो पत्रुस 2:22 पद, उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरो पाइएन। आमेन। यो हाम्रो प्रभु, उहाँले कुनै पाप गर्नु भएन। यद्यपि उहाँलाई पक्राउ गरिएको बेलामा मानिसहरूले थुप्रै आरोप लगाए है, थुप्रै कुराहरूको त्यहाँनिर भनौँ न उहाँलाई आरोप प्रत्यारोप लगाएका थिए। यसले यो गर्छु भन्यो, यसले आफैलाई मसीह भन्यो, यसले म चाहिँ होइन, म चाहिँ यहुदीहरूको राजा भन्यो भनेर मानिसहरूले थुप्रै आरोप लगाए। तर न्याय गर्ने पिलातुसले जुन न्याय येशूको बारेमा गर्दै थिए, उनले भने कि अन्त्यमा म यो मानिसमा केही पनि दोष भेट्टाउँदिनँ भने है। अब जजले भनेको हो नि त त्यो कुरा त, जज हो नि त न्यायाधीश त। अब जजले कुनै दोष भेटाउँदिन भनेपछि त कसैले पनि दोष लगाएर त पाउँदैन, किनभने कुनै एभिडेन्सै छैन। त्यही भएर यहाँ पत्रुसले यही कुरा भन्दैछन् कि उहाँले कुनै पाप गर्नु भएन र उहाँको मुखमा कुनै छलको कुरा पाइएन। आमेन है। उहाँ चाहिँ सिद्ध पवित्र प्रभु हुनुहुन्छ भन्ने कुराको जोड वचनले हामीलाई दिँदैछ। छलको कुरा पाइएन। आजभोलि हामी धेरै कुरामा छली हुन्छौँ, झुटो बोल्छौँ है, परिस्थिति अनुसार हाम्रो बोली बदलिन्छ। तर प्रभु हामीले सिक्ने कुरा, उहाँको यस हो चाहिँ हो, होइन चाहिँ होइन नै थियो। हो चाहिँ हो, होइन चाहिँ होइन। योभन्दा बढी दुष्टताबाट आउँछ भनेर उहाँले भन्नुभयो। सो दोस्रो चाहिँ उहाँको जीवन हामी हेर्छौँ है, पापरहित जीवन। तेस्रो, येशूको पवित्रताले उहाँको ईश्वरीय पहिचानलाई दिन्छ। अब उहाँ पवित्र हुनुहुन्छ भन्ने कुराले के प्रमाणित गर्दैछ भने उहाँ मानिस मात्र होइन, यद्यपि मानिस हो, 100% मानिस हो, एट the same time 100% ईश्वर पनि हुनुहुन्छ। अब मानिस मात्रै भएको भएदेखि पवित्र भएर जिउन सक्नुहुन्न थियो, किनभने मानिस मात्रै हुने बित्तिकै जन्मदेखि नै पाप आउने गर्छ र अब पर्फेक्ट हुनै सक्दैन। हामी कोही पनि पर्फेक्ट होइन, 100% त कोही पनि हुन सक्दैन। हामीलाई त्यही भएर दिनौँ प्रभुको अनुग्रह चाहिन्छ, दिनौँ हामीलाई परमेश्वरको दया चाहिन्छ, किन हामी चाहिँ मानिस मात्रै हौँ। तर आज चाहिँ फरक छ है। आज मिन्स प्रभुमा नयाँ जन्म पाइसकेपछि चाहिँ अब हामी पनि चाह्यौँ भने है, हामीले कोसिस गऱ्यौँ भने येशू जस्तै दिनदिनै पवित्र पवित्र पवित्रको खुट्किलामा हामी चढ्दै चढ्दै माथि बढ्न सक्छौँ प्रिय है। We can do it now in Christ through Holy Spirit. पवित्र आत्माको सहायतामा हामी गर्न सक्छौँ, किनभने येशूले जुन पवित्र जीवन जिउनु भयो पवित्र आत्माद्वारा जिउनु भएको हो, पवित्र आत्माद्वारा। किनभने उहाँ जन्मिँदैखेरि पवित्र आत्मामा हुनुहुन्छ, पवित्र आत्मा उहाँभित्र हुनुहुन्छ, अनि पवित्र आत्माद्वारा नै सञ्चालित भएर उहाँले 33.5 वर्षको जीवन व्यतीत गर्नुभयो। उहाँ कहिले पनि शरीरमा मात्र जिउनु भएन। हामी धेरैचोटि किन चुक्छौँ, किन हामी है अनकन्ट्रोल्ड हुन्छौँ, किन हामी आफैलाई बसमा राख्न सक्छौँ, किन हामी शरीरमा जिरहेका हुन्छौँ। धेरैचोटि शरीरमा मात्र जिउँदा झनक्क रिस उठ्छ, रिस उठेपछि हामी दुई चार शब्द बोल्छौँ, पछि रियलाइज हुन्छ होइन, लोभ आउँछ। शरीरमा मात्र जिउँदाखेरि, शरीरमा मात्र हुँदाखेरि आँखाको अभिलाषा, आँखाले देखेको कुरा कसरी हुन्छ त्यसलाई पाउने चाहना, शरीरका अभिलाषा, घमण्डका कुराहरू यो आउँछ। तर जब यो शरीरलाई हामी पवित्र आत्माको नियन्त्रणमा ल्याएर हामी जिउँछौँ, हामी केही हदसम्ममा यी कुराहरूलाई हामी जितेर येशू जस्तै हामी सिद्ध भएर जिउन सक्छौँ। अनि एउटा गजबको रहस्य मैले के सिकेँ भने येशू जन्मिँदाखेरि नै पवित्र आत्माद्वारा जन्मिनु भए जस्तै आज तपाईँ र म पनि पवित्र आत्मामा जन्मिएका छौँ। यूहन्ना 3:3-5 पद है, कोही आत्मा र पानीद्वारा नयाँ गरी जन्मेन भने, हेर्नुहोस् है, बर्न अगेन अथवा बर्न अबोभ है, माथिबाट जन्मिने कुरा हो नि त त्यो पनि त। हामी आमाको गर्भबाट जन्मिँदाखेरि चाहिँ पापी स्वभाव छ र हामी चाहेर पनि पवित्र बन्न सक्दैनौँ, तर अब चाहिँ सक्छौँ। मैले जोड दिन खोजेको कुरा यो, अब चाहिँ हामी पवित्र भएर जिउन सक्छौँ, किनभने हामी चाहिँ नयाँ गरी जन्मिएका छौँ। जसरी येशू आत्मामा जन्मिनु भयो, हामी पनि आत्मामा नयाँ जन्म पाएकोले गर्दा अब आत्माका कुराहरूको खोजी गर्दै हिँड्ने व्यक्तिले परीक्षाहरूलाई जित्न सक्छ। यस, सो येशूको पवित्रताले उहाँको ईश्वरीय पहिचानलाई दिन्छ। यो पदलाई, यो स्क्रिप्चरलाई हामी पढिहाल्यौँ है त। यूहन्नाको सुसमाचार 6 अध्यायको 69 पद है, यूहन्ना 6:69। र हामीले विश्वास गरेका छौँ र जानेका छौँ तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। हेर्नुहोस् त, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। उहाँको पहिचान, उहाँको आइडेन्टिटी यही हो, परमेश्वरका पवित्र जन। उहाँलाई देख्दाखेरि परमेश्वरलाई देख्न सकिने कुरा। अनि अन्तिममा विश्वास गर्नेहरूलाई येशूले अब पवित्र पार्नुहुन्छ। सो अब हामीलाई पनि यो पवित्र प्रभुले हामीलाई पनि पवित्र पार्नुहुन्छ। अघि मैले त्यतिकै कुरा भनेको होइन है। हिब्रू 2 अध्यायमा, हिब्रू 2:11 पद येशूले के भन्दै हुनुहुन्छ? किनकि पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू पनि सबै एउटै परिवारका हुन्, त्यसै कारण तिनीहरूलाई भाइ भन्नमा येशू शर्माउनुहुन्न। यस, हामीलाई भाइ भन्नमा उहाँ गर्व गर्नुहुन्छ। त्यसो भए शर्माउनुहुन्न मिन्स गर्व गर्नुहुन्छ। किन? उहाँ पनि पवित्र हुनुहुन्छ, हामी पनि पवित्र भएर जिउँदैछौँ है। दाई पनि पवित्र, भाइ पनि पवित्र, किनभने पवित्र तुल्याउनु हुने र पवित्र तुल्याइएकाहरू दुईटा शब्द छन् त यहाँनिर। पवित्र तुल्याउनु हुने को हुनुहुन्छ? येशू हुनुहुन्छ। तुल्याइएकाहरू को हुन्? तपाईँ र म हौँ। तपाईँ र म तुल्याइएकाहरू हौँ। त्यसकारण उहाँले हामीमा गर्व गर्नुहुन्छ। अब शर्म होइन है, शर्म होइन। सोच्नुहोस् त, तपाईँलाई येशूले देख्दाखेरि अहिले गर्व गर्दै हुनुहुन्छ कि शर्म गर्दै हुनुहुन्छ? मलाई येशूले स्वर्गबाट अहिले हेर्दाखेरि होइन, उहाँले मलाई के देख्दा गर्व गर्ने कारण बन्दैछ कि? बाइबलले त त्यही भन्छ, शर्माउनु हुन्न भनेको छ। तर मेरो लाइफ कस्तो छ येशूलाई पाएपछि? नयाँ जन्मेको बालक जस्तै भएर के म साँच्चै नै नयाँपनमा जिउँदैछु त? है, पवित्रतालाई मैले प्राथमिकतामा राखेर जिउँदैछु त? प्रभुले गर्व गर्ने व्यक्ति है। पुरानो नियममा परमेश्वरले गर्व गर्नुहुन्थ्यो दानियलको जीवन देखेर। किन? किनभने उनले पवित्रताको निम्ति समर्पित भए। दाउदलाई हुन त उनी गिरे, तर पनि मानवीय जीवन त्यही हो समस्या होइन, गिर्छ तर फेरि खडा हुन्छ। परमेश्वरले गर्व गर्नुभयो, यिनी मेरो हृदय अनुसारको व्यक्ति भन्नुहुन्छ है। किन फेरि पछि उनी गिरेनन् त्यही पापमा। सो याद गर्नुहोस्, परमेश्वर अथवा प्रभुले तपाईँलाई र मलाई भाइ भन्दै हुनुहुन्छ क्या, भाइ। हामी उहाँको भाइहरू हौँ, उहाँ हाम्रो जेठो दाई हुनुहुन्छ। अनि उहाँले हामीलाई सिकाउनु भएको छ हामी कसरी जिउनुपर्छ। येशू यो पृथ्वीमा आउनुको पछाडिको धेरैवटा उद्देश्य छन्, त्यसमध्ये एउटा उद्देश्य हो हामीलाई मानवीय जीवनमा एउटा पूर्ण उदाहरण दिनको निम्ति पनि हो। अरू थुप्रै कारण छ उहाँ आउनुको पछाडि, तर त्यो भित्र एउटा कारण पर्छ, मानिस भइसकेपछि कसरी हामी सिद्ध जीवन जिउन सक्छौँ भन्ने कुरा देखाउनको निम्ति पनि उहाँ आउनुभएको। किन उहाँले कुनै पाप गर्नु भएन। हिब्रू 4:15, पहिलो पत्रुस 2:22 पद हामीले पढिसक्यौँ। हाम्रो प्रभु पवित्र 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 हुनुहुन्छ। त्यही भएर दर्शनमा यशैयाले सिंहासनमा विराजमान हुनुहुने परमेश्वरको दर्शन देख्दा त्यही भन्दैछन्, उहाँ पवित्र पवित्र पवित्र। बाइबलले परमेश्वरलाई एउटै शब्द तीनचोटि दोहोऱ्याएको भनेको पवित्र भन्ने विषय मात्रै हो। उहाँ कृपालु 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 भनेको छैन, उहाँ प्रेमिलो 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 पनि भन्दैन, तर उहाँ पवित्र पवित्र पवित्र। यो कहिले पनि नबदलिने उहाँको चरित्र हो। दोस्रो, उहाँले आफ्नो परिचय कसरी दिनुहुन्छ फिलाडेल्फियाको मण्डलीलाई? उहाँ सत्य हुनुहुन्छ। येशू सत्य हुनुहुन्छ। येशूले आफूलाई सत्य भएको घोषणा गर्नुहुन्छ। यूहन्ना 14:6 हामीलाई थाहा छ, बाटो, सत्य र जीवन म नै हुँ, उहाँले घोषणा गर्नुभयो है, म सत्य हुँ। यसको अर्थ सत्य केवल एउटा धारणा मात्र होइन, यो एउटा विचार मात्र होइन, यो एउटा थट मात्र होइन, यो एक व्यक्ति हो। सत्य एउटा व्यक्ति हो है। अनि येशूलाई चिन्नु भनेको परमेश्वरको सत्यतालाई जान्नु हो। जति जति हामी येशूलाई चिन्छौँ, परमेश्वरको सत्यता के हो भन्ने कुरा त्यति त्यति जान्दै जान्छौँ हामी। वास्तवमा अनन्त जीवन भनेकै त्यही हो, दिनौँ येशूलाई चिन्नु हो है। हामी कतिजना पर्खिबस्या होला, प्रभु कहिले बादलमा आउनुहुन्छ र म अनन्त जीवनमा जान्छु भनेर पर्ख्यौँ होला। तर बाइबलले त्यो अनन्त जीवनको कुरा भन्दा पनि हामीलाई अनन्त जीवनको बारेमा के सिकाउँछ? प्रभुलाई चिन्दै जानु, सत्यलाई चिन्नु। चिन्नु भनेको एक दिनको कुरा होइन, चिनिरहनु पर्ने कुरा। हिजोभन्दा आज येशू अझै मेरो लागि अझै ठुलो मैले देख्नु पर्यो, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, एक एक स्टेपमा म चाहिँ येशूको चिनाइमा, येशूसँगको है त्यो जानकारीमा, त्यो सत्यतामा चाहिँ बढ्दै जानुपर्ने कुरा बाइबलले सिकाउँछ। एकचोटि चिनेर मात्र पुग्दैन है। एकचोटि कसले कसलाई चिन्न सक्छ? हामीले देख्ने व्यक्तिलाई त एकचोटि चिनेर सक्दैनौँ। श्रीमान श्रीमतीले बिहा भएको 20 वर्ष हुँदा त एकअर्कालाई चिनिसकेको हुँदैन, सँगै बस्छन्, सँगै सबै कुरा हुन्छ र पनि चिनेको हुँदैन। अझै पनि कतिवटा कुरा ए सक लाग्ने कुरा हुन्छ, ए यस्तो पनि हो भन्ने हुन्छ। भने हामी त नदेख्ने परमेश्वरलाई सेवा गर्दैछौँ, नदेख्ने परमेश्वरलाई विश्वासमा पक्रेर हिँड्दैछौँ। यो दिनौँ चिन्नुपर्ने कुरा हो है। त्यस कारण यो एउटा धारणा मात्र होइन। सत्यताको विषयमा थुप्रै मान्छेले कुरा गर्छन्, तर येशू सत्यताको कुरा गर्ने व्यक्ति उहाँ आफै सत्य हुनुहुन्छ है।
बाटो देखाउने व्यक्ति धेरै छन्, तर येशू आफै बाटो हुनुहुन्छ, उहाँ नै बाटो हुनुहुन्छ। उहाँमा हिँड्नु नै सत्यताको बाटोमा हिँड्नु, जीवनको बाटोमा हिँड्नु हो। त्यसकारण यो कुरा हामी नभुलौँ है। येशूले पितालाई पूर्ण रूपमा प्रकट गर्नुभएको छ। अब हामीलाई थाहा छ परमेश्वर सत्य हुनुहुन्छ, होइन? त्यो सत्य परमेश्वरलाई 100% नदेखिने परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ येशूलाई देखेपछि हामी बुझ्न सक्छौँ, ए परमेश्वर चाहिँ यस्तो हुनुहुँदो रहेछ। किनभने अदृश्य परमेश्वरको दृश्य रूप हुनुहुन्छ येशू प्रभु। कसैले तपाईँलाई र मलाई सोध्ला कि परमेश्वर कस्तो हुनुहुन्छ, हामीले एकदम सिम्पल एन्सर के दिने थाहा छ? येशू जस्तै हुनुहुन्छ। किनभने नदेखिने परमेश्वरलाई उहाँ यस्तो हुनुहुन्छ है भनेर देखाउनको निम्ति उहाँ आउनुभएको हो। यूहन्ना 1:18 के लेखिएको छ होइन? यूहन्नाले भन्छन् नि, पिताको काखमा हुनुभएको। यूहन्ना 1:18 पद, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गर्नुभएको छ। है, कसैले पनि परमेश्वरलाई यस्तै हुनुहुन्छ भनेर पूर्ण रूपमा जानेको छैन यो पृथ्वीमा। हामी सोच्छौँ मोशा त आम्ने सामने बसे, मोसाले पनि त्यति मात्र जाने जति परमेश्वरले देखाउनु भयो क्या है। अब्राहमले पनि जान्न पाएनन् परमेश्वरलाई पुरै रूपमा, दाउदले पनि जानेनन्, चेलाहरूले पनि पुरा जान्न पाएको छैन। किन भन्दाखेरि जति परमेश्वरले आफैलाई रिभिल गर्नुहुन्छ त्यति मात्रै हामीले जान्ने हो नि त परमेश्वरलाई। त्यही भएर पावलले भन्छ अहिले चाहिँ हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ भन्नुको कारण के हो? पावल तेस्रो स्वर्गसम्म उक्लिएको व्यक्ति आत्मामा, उनले यो कुरा भन्दैछन् कि अहिले चाहिँ हामी पृथ्वी, अहिले चाहिँ म ऐनामा जस्तै धमिलोसँग देख्छु, तर एक दिन आम्ने सामने हुँदा सबै कुरा म छर्लङ्ग बुझ्छु, छर्लङ्ग जान्दछु भन्नेको कारण के हो? कसैले पनि पुरा रूपमा परमेश्वरलाई यस्तै हुनुहुन्छ भनेर जान्न सक्दैन। अनि बाइबल स्कलरहरूको भनाइ के छ? बाइबलमा परमेश्वरको बारेमा 100% सबै कुरा छ भनेर भनिएको छैन। तर ध्यान दिनुहोस् है, मानिसलाई चाहिने चाहिँ 100% कुरा बाइबलमा लेखिएको छ। सो आवश्यकता के हो? मानिस हो नि, हामी हो नि त, हामीलाई के चाहिन्छ त्यो चाहिँ 100% सबै कुरा छ, तर परमेश्वरको बारेमा 100% सबै कुरा लेखिएको छैन। किनभने सबैले 100% उहाँलाई जान्न सकेको छैन। सीमित छ मानिस। मोशा सीमित थियो, दाउद सीमित छ, अब्राहम सीमित छ, अगमवक्ताहरू सीमित थिए। जति जति पिताले प्रकट गर्नुहुन्थ्यो त्यति त्यति मात्र उनीहरूले प्रकाशन पाएर त्यो कुरालाई लेखेकोले गर्दा हाम्रो हातमा बाइबल छ। तर फेरि याद गर्नुहोस्, बाइबल अपूर्ण भन्न खोजेको होइन मैले, बाइबल पूर्ण छ। तपाईँको र मेरो लागि चाहिने 100% 1000% नै कुरा यसमा हामी पाउँछौँ। म आशा गर्छु मेरो भनाइलाई बुझ्दै हुनुहुन्छ तपाईँहरूले है। अनि यूहन्ना 14:9 येशूले के भन्नुहुन्छ? यहाँनिर चाहिँ चेलाले भन्छ हामीलाई त्यसो पिता देखाइदिनुहोस्। उहाँले भन्नुभयो म पिता कहाँ जाँदैछु, मलाई पिता देखाइदिनुहोस् भन्दा उहाँले भन्नुभयो जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। अनि सत्य उहाँ हुनुहुन्छ है। परमेश्वर नदेखिने परमेश्वरको देखिने एउटा रूप येशू हुनुहुन्छ है। त्यही कुरा मैले भने है, परमेश्वर वास्तवमा को हुनुहुन्छ भन्ने कुराको सही प्रकाश येशू मात्रै हुनुहुन्छ। येशू मात्रै, उहाँलाई मात्रै सबै थाहा छ। हामी चाहिँ जति जति प्रकट भयो त्यति त्यति मात्रै पालना गर्ने हो। त्यही भएर व्यवस्था 29:29 के भन्छ? प्रकट भएका कुराहरू हामी र हाम्रा सन्तानको लागि पालना गर्न दिएका हुन्, प्रकट नभएका कुराहरू परमेश्वरका हुन् भनिएको छ। सो हामीले टाउको दुखाइरहनु पर्दैन। कतिचोटि हामी भन्छौँ ओहो मैले बुझिनँ भन्छौँ। नबुझेको कुराको लागि इच्छा चाहिँ राखौँ बुझ्नको लागि, तर टाउको चाहिँ दुखाउनु पर्दैन है। किनभने नबुझेका कुराहरू परमेश्वरका हुन्। एक दिन समय आउँछ उहाँले बुझाउनुहुन्छ। तर जति बुझेको छ त्यसलाई चाहिँ हामीले 100% पालन गर्नै पर्छ है। त्यो चाहिँ हामी र हाम्रो सन्तानलाई पालन गर्नको निम्ति दिएका हुन्। अब येशूका वचनहरू सत्य छन्। यूहन्ना 17:17 पदमा उहाँले भन्नुहुन्छ, धेरै जस्तो यूहन्नाले है सत्यतालाई बढी जोड दिएर येशूलाई सत्यताको दृष्टिकोणबाट उनले प्रस्तुत गरेका छन्। तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, किनकि तपाईँको वचन सत्य हो है, वचन सत्य हो। त्यसकारण यो वचन नै को हुनुहुन्छ? ख्रिस्ट हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ। हामीले यो ख्रिस्टलाई चिन्न पाएका छौँ। सो दोस्रो, प्रभुले फिलाडेल्फिया को मण्डलीलाई दिनुभएको परिचयमा उहाँले आफ्नो गुण यहाँ भन्दै हुनुहुन्छ, म सत्य प्रभु हुँ। हामी अरू थुप्रै पदहरू छन् यहाँ, अब यसलाई अहिले तपाईँ नोट गर्नुहोला, म समय निकै गइसक्यो। अब यही सत्यताद्वारा उहाँले हामीलाई स्वतन्त्र गर्नुहुन्छ होइन। यूहन्ना 8:32 हामी पाउँछौँ, सत्य तिमीले जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। अनि हामी चाहिँ दास होइनौँ तर स्वतन्त्र तुल्याइएकाहरू हौँ भनेर उनले यूहन्नाले यहाँनिर कुरालाई जोड दिनुभएको छ। अब तेस्रो उहाँले दिनुभएको परिचयलाई हामी हेरेर अनि आजको क्लासलाई एन्ड गर्नुपर्छ होला। दाउदको साँचो येशू ख्रिस्टसँग छ है, येशू ख्रिस्टसँग दाउदको साँचो छ। दाउदको साँचो भएको मानिस ख्रिस्ट हुनुहुन्छ, किनकि उहाँ दाउदको वंशबाट जन्मिनु भएको छ। मत्ती 1:1 हामीले हेऱ्यौँ भने सुरुमै यो कुरालाई यहाँ बताइएको छ, अब्राहमका पुत्र दाउदका पुत्र येशू ख्रिस्टको वंशावली भनिएको छ है। उहाँ चाहिँ दाउदका पुत्र। अब यहाँनिर दुईटा पुर्खाहरूको नाम आयो, अब्राहम अनि दाउद। अब हामीले हेऱ्यौँ भने यो लाइन क्लियर छ, अब्राहम। अब अब्राहमको लाइनमा पनि हामीले हेऱ्यौँ, उनको पुर्खामा हेऱ्यौँ भने नोआ आउँछन्। फेरि नोआको पुर्खामा हेऱ्यौँ भने फेरि धर्मी पुस्ताहरू आउँछन्। हाबिलको साटोमा परमेश्वरले आदमलाई अर्को छोरा दिनुभयो जसको नाम सेत राखियो भनेको छ। सेतको वंश र यतापट्टि फेरि अर्को कैनको वंश, दुईटा वंश छुट्टिन्छ है उत्पत्तिको पुस्तकमा। जब हामी 4 अध्याय र 5 अध्याय पढ्छौँ, 4 अध्यायमा कैनको वंश देख्छौँ किनभने हाबिल मर्यो। तर 5 अध्यायमा परमेश्वरले आदममाथि र हब्बामाथि अनुग्रह गरेर अर्को छोरा दिनुहुन्छ, त्यो हो सेत। अनि सेतको वंशदेखि चाहिँ, सेतको समयदेखि मानिसहरूले परमप्रभुको पुकारा गर्न सुरु गरे भनेको छ। जबकि कैनका मानिसहरूले गर्न छोडे। कैनले त आफ्नै नाउँमा एउटा सहर बनायो। कैनको वंशमा जन्मेकोले बहुविवाह गरे, कैनको वंशमा जन्मेकाले हत्याको कुराहरू गरे, कैनको वंशमा भएकाहरूले व्यभिचार गरे। जति पनि अहिलेका पापहरू छ त्यो सबै कैनको वंशमा सुरु भइसक्यो 4 अध्यायमा। तर 5 अध्यायमा आउँदाखेरि एउटा सुन्दर कुरा छ, परमप्रभुले सेतलाई पठाउनु भयो, त्यहाँदेखि मानिसहरूले उहाँको पुकारा गर्न थाले। अनि यो वंशमा हामी देख्छौँ हनोक, त्यसपछि नोआ, धर्मी होइन, धर्मी व्यक्ति, बचाइएको व्यक्ति। अनि त्यसपछि अगाडि बढ्दै जाँदाखेरि अब्राहम है, आदमदेखि नोआसम्म 10 पुस्ता, नोआदेखि यतापट्टि अब्राहमसम्म अर्को 10 पुस्ता, भनेपछि 20औं पुस्ताको व्यक्ति अब्राहम। अब अब्राहमदेखि फेरि अर्को सायद 5औंमा आउँछ होला हाम्रो, अब मोसा आउँछन् होइन, मोसा। यसरी हामीले हेर्दै गयो भने दाउद त्यसरी जोडिन्छ। त्यो एउटा वंश, एउटा लाइन क्या, एउटा लाइन क्लियर छ, धर्मीजनहरूको लाइन, आत्मिक जनहरूको लाइन क्लियर छ। अनि दाउदको वंशमा ख्रिस्टको जन्म भएको कुराहरू हामी पाउँछौँ। रोमी 1:3 पद, यो पदहरू अहिले म पढ्दिनँ सबै, तपाईँहरूले यसो नोट गर्न सक्नुहुन्छ। लुका 20 अध्यायको 44 अनि प्रकाश 5:5 पदमा हामीले पढ्यो भने चाहिँ यहाँ चाहिँ येशू ख्रिस्ट दाउदको वंशबाट हुनुहुन्छ भन्ने जोड दिएको छ। त्यसैले मृत्यु र पातालको अधिकार ख्रिस्टसँग मात्रै छ, किन साँचो उहाँसँग छ नि त। यो साँचोले अधिकारलाई देखाउँछ। यो साँचो जोसँग छ त्योसँग जीवन र मृत्युको सबै कुराको अधिकार हुन्छ। त्यही भएर अब हामी होइन, येशूको मृत्यु भयो, येशूको मृत्यु भएपछि उहाँलाई गाडियो, गाडिएपछि उहाँ आत्मालोकमा जानुभयो भनेर लेखिएको छ है। शनिबार उहाँ आत्मालोकमा हुनुहुन्थ्यो। किन आत्मालोकमा जानुभयो भन्दाखेरि त्यही मृत्यु र पातालको अधिकारलाई ल्याउनको निम्ति, त्यसलाई फिर्ता लिनको निम्ति, त्यसको चाबी लिनको निम्ति उहाँ आत्मालोकमा जानुभयो है। त्यसपछि उहाँले भन्नुभयो कि ए मृत्यु तेरो विजय कहाँ है, मृत्यु हार्यो भनिएको छ। किनभने चाबी ल्याइसकेपछि फेरि उहाँ आफै पनि मृत्युबाट पुनरुत्थान हुनुभयो। अनि उहाँले भन्नुहुन्छ, ए मृत्यु तेरो विजय कहाँ? मृत्यु सधैँको निम्ति हारेको छ है, किनभने येशूले चाबी लिनुभएको छ। त्यो चाबी दाउदको साँचो आफूसँग राख्नु भएको हुनाले परमेश्वरको राज्यमा येशू ख्रिस्टको अधिकार छ। विश्वव्यापी मण्डली परमेश्वरको राज्यको एक अङ्ग हो। हेर्नुहोस् है, अब चाहिँ मण्डली परमेश्वरको एउटा अङ्ग हो। अनि यी माथि परमेश्वरको राज्य छ, परमेश्वरको अधिकार छ, उहाँले शासन गर्नुहुन्छ। कसैले पनि यो मण्डलीलाई, उहाँको शरीरलाई, उहाँको अङ्गलाई उहाँबाट छुट्याउन सक्दैन। त्यही भएर पावलले भन्छ, न त सतावटले, न तरवारले, न मृत्युले, न अनिकालले, न गरिबीले, न भोकमारीले, कुनै कुराले पनि हामीलाई ख्रिस्टको प्रेमबाट अलग्याउन सक्दैन भनेको छ। किनभने अब चाहिँ हामी उहाँको अधिकार मुनि आइसकेका छौँ। उहाँले हामीमा राज्य गर्नुहुन्छ, हामी उहाँको राज्य हौँ है। परमेश्वरको राज्य हामी नै हौँ, उहाँको राज्य हाम्रो जीवनमा आएको छ। अनि उहाँ जहाँ राज्य हुन्छ त्यहाँ राजा हुनुहुन्छ, जहाँ राजा छ राजासँग अधिकार छ। ख्रिस्टको अधिकार तपाईँको र मेरो जीवनमाथि छ प्रिय। हामी डराउनु पर्दैन हाम्रो अन्धकारको अरू कुनै शक्तिहरूमाथि, किनभने हाम्रो राजा हाम्रो जीवनमा राज्य गर्ने राजा हुनुहुन्छ। हामी उहाँको अधीनमा छौँ, मण्डली उहाँको अधीनमा छ। जस्तो सुकै आँधी हुरी तुफान सतावट जेसुकै आओस्, कुनै कुराले हामीलाई उहाँको उपस्थितिबाट टाढा लान सक्ने छैन है। यसले अधिकारलाई देखाउँछ। यो अन्तिम स्लाइड हो। पुरानो समयमा परमेश्वरले दरबारको भण्डारे शेबनालाई उसको पदबाट हटाएर हिल्कियाको छोरा एल्याकिमलाई दाउदका घरानाको साँचो दिनुभयो। अब यहाँनिर साँचो अधिकार दिएको कुरा छ, हेर्नुहोस् है। पहिला चाहिँ शेबना भन्ने व्यक्ति थियो, त्यो दरबारको भण्डारे होइन, त्यो जिम्मेवार व्यक्ति। तर उसको जीवनको उसको चाल, उसको तरिका ठिक नभएको देखेपछि उसलाई त्यहाँबाट हटाइन्छ। अनि एल्याकिमलाई त्यो साँचो दियो, त्यो अधिकार दियो, दरबारको अधिकार है, परमेश्वरको मन्दिरको अधिकार। यो यशायाहको पुस्तक 22 अध्याय, तपाईँले पछि यसलाई टाइम निकालेर पढ्नु होला, एकदमै गहिरो कुरा हामी त्यहाँ सिक्छौँ। अनि येशूले नयाँ नियममा त्यस्तै गर्नुभएको छ। उहाँले आफूसँग भएको साँचोलाई के भन्नुभयो कि म तिमीलाई दिन्छु भनेर पत्रुसलाई उहाँले त्यो दिनुभएको छ। मत्ती 16:19 येशूले पत्रुसलाई तिमी चट्टान हौ, तिमी केफास हौ, अनि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु जहाँ नरकका ढोकाहरू विजय हुने छैनन्। अनि 19 पदमा म तिमीलाई स्वर्गको राज्यका साँचाहरू दिनेछु। साँचो मात्र भनेन है, बहुवचन छ, साँचाहरू, थुप्रै अधिकारहरूको कुरा हो है। एउटा कुरामा मात्र अधिकार होइन नि त प्रभुले मण्डलीलाई दिएको, थुप्रै कुरामा। मर्कुस 16:16, 17, 18 पढ्यो भने त्यहाँ एउटै अधिकार छैन नि त। रोगीमाथि हात राख्छौ तिनीहरू निको हुन्छन् रे, भूतात्माहरूलाई तिमीहरूले भगाउँछौ, सर्पलाई तिमीहरूले समात्छौ, कुनै विषालु कुराले पनि हानि गर्ने छैन, नयाँ भाषा बोल्छौ। एउटै क्षेत्रमा मात्र अधिकार छैन, अधिकारहरू। त्यही भएर साँचोहरू भनियो यहाँ है। साँचो मात्र भनेको भए एउटा आउँथ्यो, साँचाहरू। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। येशूले पत्रुसलाई दिनुभएको अधिकारका कुराहरू हामी यहाँ देख्छौँ। अनि पत्रुसलाई मात्र होइन, हामी पनि पत्रुस हौँ है। तपाईँ पत्रुस नाम राखेर होइन, हामी नै पत्रुस हौँ। किनभने येशू नै परमेश्वरको पुत्र हुनुहुन्छ, मसीहा हुनुहुन्छ भनेर स्वीकार गर्ने हरेक व्यक्ति पत्रुस हो। अनि हरेक व्यक्ति माथि ख्रिस्टको मण्डली स्थापित हुन्छ, बसालिन्छ। अनि ख्रिस्टको मण्डली बसालिएका व्यक्तिहरूमा यो साँचाहरू छन्। अनि पत्रुसले यो साँचो चलाएर पेन्तेकोसको दिनमा के गर्यो? उनले 3000 मानिसहरूलाई प्रभुमा जित्यो। हेर्नुहोस् त, 3000 मानिसहरू उनले अनलक गरे त्यो साँचो। पहिलो पटक अनलक गरेको 3000 आइहाल्यो, दोस्रो पटक अनलक गर्दाखेरि 5000 आए है। त्यसपछि त काउन्टलेस, अब काउन्ट नै गर्न नसकिने भइसक्यो। प्रभुले त्यसरी काम गर्नुभयो। अधिकार, उनीहरूको छायामा मानिसहरू खडा हुन्थे। पत्रुस र यूहन्ना मन्दिरमा जाँदै थिए 3 अध्यायमा है, त्यहाँनिर जन्मेदेखिको लङ्गडो खडा भएको छ। अधिकार, साँचो खोले उनले, साँचो खोले। पछि पावलमा यो साँचाहरू हामी देख्छौँ है। त्यसपछि फेरि त्यसपछिका समयहरूमा अरू मानिसहरू प्रभुका जनहरूमा त्यो साँचो, आज पनि त्यो साँचो खोलिरहेको छ। आज पनि प्रभुले हामीलाई त्यो साँचो दिनुभएको छ। जब हामी केही कुरा ख्रिस्टको नाउँमा अधिकारसहित गर्छौँ, प्रभुले त्यो काम त्यहाँ गरिरहनु भएको हुन्छ। बिरामीहरू निको भइरहेका छन्, दुष्ट आत्माहरू भागिरहेका छन्, मानिसहरूले पश्चाताप गरिरहेका छन्। किन? प्रभुले हामीलाई अधिकार दिनुभएको छ है। हामी कमजोर छैनौँ प्रिय। पुनरुत्थान येशूसँग परमेश्वरको घरानामाथि अधिकार चलाउने विशेष साँचो छ है। येशूसँग त्यो साँचो छ। यहुदी गुरुहरू अनुसार दाउदको साँचोले दाउद राजाको सरकार चलाउन सहयोग गर्थ्यो। त्यसरी नै येशू ख्रिस्टले परमेश्वरको राज्य सञ्चालनमा दाउदको साँचो वा स्वर्गको राज्यका साँचाहरू उपयोग गर्नुहुनेछ। केवल येशूले परमेश्वरको राज्य खोल्न वा बन्द गर्न साँचो प्रयोग गर्नुहुन्छ। त्यही भएर उहाँले भन्नुभयो, हेर मैले तिम्रो लागि ढोका खोलिदिएको छु। खोल्ने अधिकार कसलाई छ? येशूलाई मात्रै छ। त्यही भएर उहाँले भन्नुभयो, मैले तिम्रो लागि ढोका खोलिदिएको छु, कसैले थुन्न सक्ने छैन है। केवल उहाँले मात्रै खोल्न र बन्द गर्न सक्नुहुन्छ। जुन ढोका उहाँले खोल्नुहुन्छ कसैले बन्द गर्नेवाला छैन। जुन ढोकालाई उहाँले बन्द गर्नुहुन्छ कसैले खोल्न पनि सक्दैन। फेरि नोआको ढोका उहाँले बन्द गरिदिनु भयो, कसैले खोल्न सकेन। सुसमाचारको ढोका 2000 वर्ष अगाडि उहाँले खोल्नु भएको छ, कसैले यसलाई बन्द गर्न सक्दैन। यो बढी नै रहेको छ है, यो बढी नै रहेको छ। येशू ख्रिस्टले परमेश्वरको राज्यमा मानिसहरूलाई राख्न वा निकाल्न सर्वोच्च अधिकार चलाउनुहुन्छ, उहाँले चलाउनुहुन्छ। दाउदको साँचो चलाएर येशूले फिलाडेल्फियाको मण्डली अघि एक ढोका खुल्ला राख्नुभयो 3:8 पछि हामी अर्को हप्ता यसलाई हेर्नेछौँ। त्यस खुल्ला ढोकालाई कसैले थुन्न सक्दैन। यो खुल्ला ढोका पृथ्वीमा छ। पछि यस्तै खुल्ला ढोका स्वर्गमा यूहन्नाले देख्छ 4 अध्यायको 1 पदमा, हेर यता माथि आऊ, मैले तिम्रो लागि ढोका खोलिदिएको छु भनेर स्वर्गबाट उनलाई आह्वान हुन्छ। अनि त्यसले के देखाउँछ? एक दिन हाम्रो लागि माथिको ढोका पनि खुल्नेवाला छ, हामी उहाँलाई भेट्नको निम्ति जानेवाला छौँ है। प्रभुले हामीलाई चाँडै यो आवाज दिनुहुनेछ, यता माथि आऊ। अनि यूहन्नाले जुन 4 अध्यायको 1 जुन यो आवाज सुन्छ, यता माथि आऊ, यसले भविष्यवाणीको दृष्टिकोणबाट के सन्देश हामीलाई दिन्छ भने प्रभुले मण्डलीलाई पनि यसरी नै माथि उठाइसकेपछि त्यसपछिका घटनाहरू चाहिँ मण्डली उठाइ लगिएपछिका घटना हुन् भनेर हामी अध्ययन गर्नेछौँ। त्यो पछिको कुरा हामी त्यसलाई अझै जब हामी 4 अध्याय पुग्छौँ हामी त्यो कुराहरू सिक्नेछौँ। सो आजको क्लासमा हामी मोटामोटी यति नै कुराहरू हेर्नुपर्छ होला, योभन्दा लामो अलिक गाह्रो पर्छ। हामी अर्को हप्ता फेरि सिक्ने नै छौँ। अनि आज हामीले सिके जस्तै फिलाडेल्फियाको मण्डली है, एउटा प्रेममा जन्मिएको मण्डली, प्रेममा जन्मिएको सहर भनौँ न होइन। यो सहर जन्मको बनावट नै प्रेमसँग छ, फिलोस भन्ने शब्दद्वारा आएको छ। अनि प्रभुले हामीलाई पनि त्यो आज्ञा दिनुभएको छ, प्रेम गर एकअर्कालाई, मैले जस्तो तिमीहरूलाई प्रेम गरेँ तिमीहरूले पनि अब एकअर्कालाई प्रेम गर भन्ने आज्ञा उहाँको हो। अनि हामीले तीनवटा कुरा आज येशूको बारेमा सिक्न सक्यौँ है। बाइबल स्टडीको उद्देश्य चाहिँ यही हो, प्रभुलाई चिन्न सकौँ, प्रभुलाई जान्न सकौँ, प्रभु को हुनुहुन्छ भन्ने कुरालाई बुझ्न सकौँ। अनि यो तीनवटा कुरा, उहाँ पवित्र हुनुहुन्छ, उहाँ सत्य हुनुहुन्छ, अनि उहाँसँग दाउदको साँचो छ, यस अधिकार भएको प्रभु हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। आजको बाइबल अध्ययन हामीले सिकेका कुराहरूलाई मनन गर्दै हामी प्रार्थना गर्नेछौँ।